आज हामी येशू ख्रीष्ट बौरी उठ्नु भएकै बारेमा पढ्नेछौँ। हामी मत्तीको सुसमाचार र 28 अध्यायको आज 1 देखि हामी सबै 20सम्म पढ्नेछौँ। र यहाँ यसरी लेखिएको छ, सबात पछि साताको पहिलो दिन रिमरिम उज्यालो हुँदा मरियम माग्दलिनी र अर्की मरियम च्यान हेर्न आए। यहाँ कसैमा मिरमिर छ, कसैमा रिमरिम छ है, अब यस्तै रहेछ। ठुलो भूकम्प गयो, किनकि परमप्रभुका एउटा दूत स्वर्गबाट ओर्लेर आए र ढुङ्गा हटाएर त्यसमाथि बसे। कसैले यहाँ गुडाएर लेखेको छ र यहाँ चाहिँ हटाएर भनेर लेखेको छ। हाम्रो बाइबलहरूमा अलिकति अन्तर लेखिएको छ। तिनीहरूको रूप बिजुली जस्तै र पोसाक चाहिँ हिउँ जस्तै सेतो थियो। तिनको डरले ती पहरादारहरू थर थर काँपेर मरेतुल्य भए। तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखेको ठाउँ हेर। तब चाँडो गएर उहाँका चेलाहरूलाई खबर देऊ कि उहाँ मृतकबाट जीवित भई उठ्नु भएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालीलमा जाँदै हुनुहुन्छ, तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनिदिएकै छु कि। अनि तिनीहरू डर र अति आनन्दितसँग झट्टै च्यानबाट निस्केर गएर उहाँका चेलाहरूलाई खबर दिन दौडे। अकस्मात येशूले तिनीहरूलाई भेटेर भन्नुभयो, शान्ति। तिनीहरू नजिक आएर उहाँका पाउ पक्रेर उहाँलाई दण्डवत गरे। तब येशूले तिनीहरूलाई भन्नुभयो, नडराउ, गएर मेरा भाइहरूलाई गालीलमा जानु भनिदेऊ र त्यहाँ तिनीहरूले मलाई देख्नेछन्। जब ती स्त्रीहरू बाटैमा थिए, कोही कोही पहरादारहरू सहरमा गएर मुख्य पुजारीहरूलाई त्यहाँ भएका घटनाहरूका बारेमा खबर दिए। जब मुख्य पुजारीहरू धर्मगुरुहरूसँग भेला भए, तिनीहरूले सल्लाह गरे र सिपाहीहरूलाई यसो भनेर धेरै पैसा दिए। तिमीहरूले भन्नु कि हामी सुतिरहेको बेला त्यसका चेलाहरू आएर त्यसलाई चोरेर लगेछ। कतै हाकिमको कानमा यो कुरा पुगिहाल्यो भने हामी उहाँलाई मनाएर तिमीहरूलाई जोगाइदिनेछौँ। तब तिनीहरूले सो पैसा लिए र सिकाइ बमोजिम गरे र यहुदीहरूमा आजको दिनसम्म यही कुरा फैलिएको छ। ती 11 जना चेलाहरू गालीलको त्यस डाँडामा गए जहाँ येशूले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो। तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे र कतिले चाहिँ शङ्का गरे। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ। पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूका साथमा छँदैछु। आमेन। मैले आज तपाईहरूलाई खुसियाली मनाउनुको साटोमा यो किन यो शिक्षा ल्याएँ भन्नुहुन्छ भनेदेखि यो खुसियाली आज हामी एकदम खुसी नै छौँ नि, तपाईँहरू सबै खुसी हुनुहुन्छ नि, तर अहिले यो खुसीले तपाईँलाई भोलि नयाँ खुसी दिन्छ। हामी बाइबल गहन रूपले अध्ययन गर्ने पक्षमा गयौँ भने हाम्रो जीवनमा धेरै आशिष हुन्छ। म जबसम्म गहन बाइबल अध्ययन गर्दिनथिएँ तबसम्म मेरो जीवनमा यति स्ट्रगल आउँथ्यो कि काम गर्दै जाँदा पनि बाधा विघ्न नै आउने, हरेक कठिनाइ हुने। म हाउजसमा तारिक धाउँदाखेरि टालेको प्यान्ट लाएर हिँड्दाखेरि सबै हाँस्थे। अब के गर्ने, आफ्नो छैन त नि, डम्मै टालेको छु नि, तलमाथि घप्पै टालेको छु त। अनिदेखि हाइजसमा उठ्दाखेरि यो भाइ त साह्रै गरिब रहेछ भन्यो। एकचोटि मलाई हाइजस चढ्नै दिएन, मेरो तारेकै उम्क्यो हेर्नुहोस्। किनभने अब पैसा छैन, मेचीदेखि महाकाली, महाकालीदेखि मेची, पैसा त छैन। बाटोमा 12-14 दिन रेलबाट जाँदा पनि हुने, अनि खर्च पनि धेरै लाग्ने, अनि 12-14 दिन लाग्छ, खानु पर्यो, रेललाई भाडा तिर्नु पर्यो, कोही कोही ठाउँमा होटलमा लजमा बस्नु पर्यो। ठिक्क हिसाब गर्यो, त्यहाँ पनि केही भयो भनेदेखि छैन, पैसा हरायो भने छैन। अनि म पैसा कसरी बोक्थेँ भने पैसा जुत्ता मुनि पनि अलिकति बोक्यो क्या, झोलाले चेपेर। अनि दाहिने गोजीमा बोक्यो, देब्रे गोजीमा बोक्यो, झोलामा पनि ठिक्क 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 बोकेर अलिअलि हिँड्थेँ। अनि चोरले एक दिन मलाई यति छाम्यो, यति छाम्यो कि गुन्डाहरूले है यति छाम्यो, मेरो पैसा कहीँ पनि भेटेन। अनि तिमी कसरी यात्रा गर्दैछौ भनेर सोध्यो क्या। अनि रेलको टिकट काटेको छु, म त्यहाँ पुग्छु, त्यहाँ पुगेपछि म घर पुगिहाल्छु भने कि पैसा त अब यहाँ छ भन्नै भएन, मेरै पैसा छाम्दैछ है। अनि मैले भने त्यसो भने, अनि हिन्दीमा तिनीहरू कुरा गरेर अलिक फरक भएर यसको त पैसा छैन रहेछ, के हाल्ने त, अनि पैसा छैन तेरो बाबुलाई छोड्दैन भनेर भन्यो क्या एउटाले। अनि गयो तिनीहरू 10-12 जना बसेको थियो, ठुलो हुँदै थियो, जत्था थियो। अनि त्यस्तो त्यस्तो हुँदै दुःख गरिब थियो। तर जब मैले राम्रो बाइबल पढ्न थालेँ अनि मेरो प्रार्थना पनि सुनाइ हुन्थ्यो, अनि चाहिँ सुनाइ। मैले अस्ति पनि तपाईँलाई भने, पोहोरको साल चाहिँ अब साथीभाइ आउँछ है, अरूको सफा घर छ, ठुलो अग्लो घर छ, राम्रो घरमा मलाई बोलाउँछ, सत्कार गर्छ। म चाहिँ चुलाचुलीभरिको वयोवृद्ध पास्टर पनि हो र धेरै स्ट्रगल गर्ने पास्टर पनि हो। कुटाई पिटाई मण्डलीको लागि सहेर मेची महाकालीसम्म गरेको। अनि मैले चाहिँ सृष्टिकर्ता प्रभुलाई चाहिँ महान हुनुहुन्छ भनेर पास्टरहरूलाई पनि सल्लाह दिनुपर्ने हुन्छ। फेरि मेरो घर चाहिँ घिनलाग्दो, आम्मामामा, मेरो घरमा त नि आजकल मुसाहरू पनि बस्न छोडेको छ, किनभने अति फोहोर भएर नि सिमेन्टको धुलो है, पहिले पहिले छुचुन्द्रा आउँथ्यो, छुचुन्द्रा नि आउँछ होला लाजले डरले होला। तर मैले प्रार्थना गरेँ होइन, र म यस्तैमा अब कसरी सेवाकाई गर्न सक्छु भनेर प्रभु मैले प्रार्थना गरेको थिएँ। यस्तै बेला धुलो उडिरहेको थियो। अनि मेरा कान्छा छोराले फेरि घर बनाउने आँट गर्नुभयो। परमेश्वरले हरेक गरेर जुटाइदिनु भयो, हरेक साथीहरूले हरेक दुःख गरेर यहाँ हाम्रा मण्डलीका भाइहरूलाई मैले एकदमै जे सम्मान गर्न खोजिराखेको थिएँ, तर पनि दुईजनालाई पाइनँ, दुःख लागिरहेछ। तर पनि मनको सम्मान मेरो छ है। उहाँहरूले धेरै परिश्रम गर्नुभयो, टेनी सर, अमर ज्वाइँ, अनि उता हाम्रो खगेन्द्र दर्नाल र प्रदीप गिरी है, धेरै मिहिनेत गर्नुभयो। अनि उहाँलाई एकदम धन्यवाद। र मेरो कान्छा छोरालाई पनि एकदम धन्यवाद। धेरै स्ट्रगल गर्नु पर्यो, शैतानले बाधा गरेर बिचमा यति ठुलो तनाव भएको थियो, प्रार्थना गऱ्यौँ, सबै कुरा समाधान भयो। र मैले अहिले तपाईँलाई के भन्दैछु भने, मेरो घर बनाएकोमा कथा भनेको चाहिँ कारण के भन्नुहुन्छ भने, मैले जब असल प्रकारले बाइबल अध्ययन गर्न थालेपछि मेरो प्रार्थनाहरू सुनाइ हुन थालेको छ। मैले पानी परोस् भन्दाखेरि धेरैचोटि पानी पनि परेको छ, र घाम लागोस् भन्दाखेरि घाम पनि लागेको छ। र यो चाहिँ के त भन्दाखेरि, जब जब परमेश्वरको योजना र इच्छा अनुसार हामी बाइबल पढ्ने र बुझ्ने कोसिस गर्छौँ भनेदेखि चाहिँ येशू ख्रीष्ट हामीसँग एकदमै खुसी हुनुहुन्छ। उहाँ बौरी उठ्नु भएको छ। प्रभुको वचनले भन्छ, म तिमीहरूसँग जगतको अन्तसम्म हुनेछु।
तर मैले जे जे तिमीहरूलाई भने सिकाए ती सबै चाहिँ गर्न सिकाऊ। आमेन। मेरो प्रयास यो, म प्रभु येशू ख्रीष्टले जे भन्नुभयो नि त्यो चाहिँ सुनाउने, त्यो चाहिँ सिकाउने मैले जब बाचा गरेँ, निर्णय गरेँ मेरो हृदयबाट। म धेरै जस्तो बाइबल पढ्दाखेरि अरू जस्तो पावलले यसो गर्यो, पत्रुसले यसो गर्यो, उहाँ तितसले यसो गर्यो, तिमोथीले यसो गर्यो, त्यतातिर म त्यति अल्झिन चाहन्न। त्यो भनेको चाहिँ सम्भाव्यका कुराहरू हुन्, व्याख्या विश्लेषण कुरा हुन्। मूल कुरा चाहिँ चारवटा सुसमाचारभित्र छ। चारवटा सुसमाचारभित्र येशूले बोल्नुभएको कुराहरूलाई चाहिँ जब जब म जहीँ पनि जान्छु त्यसलाई म भयङ्कर जोड दिन्छु। अरू सम्भाव्यका कुराहरू चाहिँ म सहायक पदहरूको हिसाबले लिन्छु। अनि जब त्यति गर्दाखेरि चाहिँ म जहाँ जहाँ जान्छु त्यहाँ त्यहाँ परमेश्वरको काम हुन्छ। म जयराम घाट गएर त्यहाँ काम गर्न थालेँ, त्यहाँ एउटा मण्डली भवन पनि बनाएँ। त्यहाँनिर 7वटा ठाउँहरूमा सङ्गति सुरु भयो। अहिले अस्ति नै 3 वर्ष अगाडि भन्दा जस्तै मङ्गलबारेको मण्डली हाम्रो पास्टर रत्नहरूको मण्डली उद्घाटनको दिनमा त्यहाँको एकजना भाइ मैले बप्तिस्मा दिएको थिएँ, 12-11 वर्षको नानीलाई। उहाँ आएर भन्नुहुन्थ्यो, पास्टरमा तपाईँ एकचोटि त हाम्रो मण्डलीतिर आउनुहोस् न घुम्नलाई, तपाईँहरूले हामीलाई आशीर्वाद दिनुभयो र हाम्रो त अहिले 100वटा मण्डली नागिसक्यो। जयराम घाटदेखि हामी कटारीदेखि पनि मिर्चातिर पनि सङ्गति गर्छौँ, उता जतासुकै काठमाडौँतिर पनि हाम्रो शाखा 100वटा नागिसक्यो भन्नुहुन्थ्यो। हालेलुया, हालेलुया। हेर्नुहोस्, यही हो आज परमेश्वरको इच्छा चाहिँ के छ भनेदेखि हामी जानु चाहे नजानु उहाँले दिनुभएको उहाँको मूल सन्देशहरूलाई सारा संसारभरिका मानिसहरूलाई सिकाउनु र सुनाउनु मात्रै उहाँको चाहना र इच्छा छ। आमेन। उहाँलाई हामीले चाहे जेसुकै गरौँ, चाहे नाचौँ गाउँ, त्यो बेग्लै कुरा हो है, त्यो हाम्रै लागि मात्रै हो। म पुलपिटमा नाच्छु नि है, कोही कोही बेला मरिमरि नाच्छु नि, त्यो प्रभुको महिमाको लागि मैले नाच्न त नाचेँ, तर त्यो पनि मैले नाचेको प्रभुलाई खै मन पर्छ पर्दैन त्यो म जान्दिनँ। तर प्रभु यति जान्नुहुन्छ, प्रभु यति मान्नुहुन्छ, यति चाहनुहुन्छ कि प्रभु येशू ख्रीष्टले संसारलाई, सारा संसारमा भएका सबै जातिहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिऊ, जे जे मैले तिमीहरूलाई सिकाएँ ती सबै गर्न सिकाऊ। आमेन। यो कुरा उहाँ चाहनुहुन्छ। हालेलुया। अनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने हामी रमाइलो गर्नुपर्छ। उहाँकै चाहना हो कि फिलिपीमा लेखिएको छ 4:4 प्रभुमा सधैँ आनन्द गर। आनन्द गर्दाखेरि हामीले सबै आनन्द गर्दाखेरि पहिले पहिले हामी बिहिबारदेखि उपवास बसाउँथ्यो, सङ्गति गरेका छौँ, धुलो धुलोमा गुन्द्री पनि। आज हामी कति परमेश्वरको अनुग्रहमा आइपुगेका छौँ। म तपाईँलाई भन्न चाहन्छु, हामी यो कार्पेटमा होइन, कुर्सीमा मजाले बसेर युरोपियनहरूले गरे जस्तै गर्न पाएको छौँ। तर युरोपियनहरूमा भन्दा पनि हामीमा यति आनन्द छ, शान्ति छ। यसको मतलब के हो भने येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ। हालेलुया। तर युरोपहरूमा त्यस्तो नहुन सक्छ, उनीहरूमा ठन्डा छ, मान्छे एकदमै जम्मा हुन सक्दैन। किन? त्यहाँ येशू ख्रीष्ट हुनुहुन्न। किन येशू ख्रीष्ट हुनुहुन्न भन्दा आजभन्दा मैले धेरै वर्ष अगाडि नै बुझेको छु, येशू ख्रीष्टको वचन त्यहाँ प्रचार गरिँदैन थियो। म जहिले त्यो भिडियोहरू हेर्थेँ, कथा भन्यो फल्ना ठाउँमा यस्तो भयो उस्ता भयो, त्यो पत्रिकामा यो लेखेको छ त्यो लेखेको छ, पास्टरले प्रचार गरेको पुलपिटबाट येशू ख्रीष्टको वचन त छँदै छैन। अनि पढ्यो एउटा पद अनि सकियो अनि गयो। त्यसो गर्दा गर्दै अमेरिकाहरू युरोपहरू चाहिँ अहिले कस्तो भने मूर्ति जस्ता विश्वासी भए। उनीहरूलाई प्रभु येशू ख्रीष्ट के हो है, विश्वासी भनेको के हो, अहिले चाहिँ कथामा मात्रै उनीहरू सीमित सुविधामा मात्रै, एकदमै लग्जरीमा मात्रै उनीहरू पुगे। हामीले अहिले यो गल्ती नेपालमा हुँदैछ। ठाउँ ठाउँमा म प्रचार गरेर हेर्छु, आफ्नो कथा भन्यो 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 भन्यो, कतिले बाइबलै पढ्न बिर्सेर जान्छ। हामी त बाइबल सिकाउने हो। अनि प्रभु येशू ख्रीष्ट त्यो चाहनुहुन्छ, मैले तिमीहरूलाई जे सिकाएँ त्यो गर्न सिकाऊ, सारा संसारभरि भएका मानिसहरूलाई सिकाऊ, सबै जातिलाई सिकाऊ। प्रभुको चाहना चाहिँ त्यो छ र हामीले त्यो प्रभु चाहनुहुन्छ। मैले जब यो कुराहरूलाई अङ्गीकार गरेँ, त्यसपछि प्रभुले मेरो ठुल्ठुलो प्रार्थनाहरू सुन्नुभएको छ। धेरै खतरा खतरा जोखिमहरूबाट पनि मलाई प्रभुले बचाउनु भएको छ। मैले प्रार्थना गर्दाखेरि यात्रामा मेरो बसहरू एक्सिडेन्ट भए पनि सुरक्षित भएको छ। शैतानले मलाई धेरैचोटि हमला गरेको छ, तर कतिचोटि बस दुर्घटना नै पर्ने रहेछ भने त्यो दिन बसको यातायातमा बस नै चेन्ज गरेको थियो, दुई तिनवटा चाहिँ चेन्ज भएको छ। मैले टिकट काटेँ काठमाडौँमा, अनि त्यो बस त म पुग्नुभन्दा आधी घन्टा पहिले हिँडेछ। अनि बस खै त अघि गइसक्यौ नि, अनि किन गएको त? ड्राइभर तपाईँले बोलाएको त अझै आधी घन्टा छ, खोइ के भएर गयो त्यो मलाई थाहा भएन। तपाईँ जाने हो भनेदेखि लास्ट सिट छ एउटा बस अर्कैमा, भएन भने तपाईँको पैसा फिर्ता भन्यो। ले मेरो पैसा फिर्ता। अनि मेरो पाला कलङ्कीमा गएर कुन बस पर्खेँ, त्यहाँ खाली रहेछ, मजाको सिट भेटाएँ। आउँदै गर्दा त त्यो बस त सर्लाहीमा त उतामा पल्टिरहेछ, मान्छेहरूको टाउको फुटेर हात भाँचेर मलाई छोडेर जाने बस त टाउको फुटाएर लडिरहेछ, ड्राइभरको पनि हात भाँचेछ। हेर्नुहोस् परमेश्वर कति महान हुनुहुन्छ, हेर्नुहोस् त, मलाई बचाउनुको निमित्त त्यो बसलाई अगाडि नै पठाइदिनु भयो। त्यो दुर्घटना एकचोटि त्यस्तै भयो, त्यो दन्तकाली भन्ने थियो, अनि दन्तकाली म चढ्ने पर्ने थियो, त्यो बस अगाडि हिँडेछ, अर्कोमा मिलाएर पठायो। यो पर तपाईँको यो ब्रिज के त्यो सप्तकोशीको ब्रिजदेखि अलि वर ठ्याक्कै त्यहाँनिर चाहिँ आउँदाखेरि ट्रकको पछाडि झ्याम्मै हानेछ क्या, झ्याम्मै हानेछ, बस त 4 फुट चाहिँ ट्रकभित्र छिरेछ क्या। ड्राइभर कसरी बाँच्यो, मान्छेहरू काछ्याक खुचुक त्यहाँ भएछ। हेर्नुहोस्, अनि परमेश्वरलाई मैले धन्यवाद दिएँ, परमेश्वरले मलाई बचाउनु भयो। मैले प्रार्थना गरेको थिएँ यात्राको लागि, मेरो यात्रा सफल दिनुहोस् भनेर। मसँग दुई तिनवटा तारिक थियो, किनभने मैले तारिक हारेँ भने नेपालभरिका इसाईहरूले हार्नेवाला छ। त्यही भएर मैले एकदमै जोखिमहरू भर्नु परेको थियो। शैतानले मलाई ठाउँको ठाउँ अट्याक गर्नु खोजिरहेको हुन्थ्यो, तर परमेश्वरले ठाउँको ठाउँ मलाई पनि सहायता गर्नुहुन्थ्यो। त्यो दिन धेरै जोखिमहरू स्ट्रगलहरू गरिरहेको थिएँ। त्यतिखेरसम्म पनि मैले गुरुहरूले बोलेको वचनको म अरूले बोलेको वचनको म अनुसरण गर्ने मान्छे। पछिबाट जब मैले यो कुरा बुझेँ, प्रभु येशू ख्रीष्टको इच्छालाई प्रचार गर्नुपर्दो रहेछ भन्ने कुरा मैले जब बुझेँ, अनि मलाई धेरै फाल्टो प्रभुले एउटा अनुभव दिनुभयो। त्यो अनुभवभित्र के थियो भनेदेखि मैले प्रार्थना गर्नु बित्तिकै तात सुनाइ हुन थाल्यो। मलाई अरूले सिकाएको जस्तो गर्दाखेरि मैले 6 महिना वर्ष दिन प्रार्थना गर्दा पनि सुनाइ नभएको कुराहरू मसँग इतिहास छ। तर जब मैले प्रभुको वचन, मैले डिग्री, म पनि डिग्री होल्डर हो, मैले डिग्री गरेको छु, तर त्यो डिग्रीको आधारमा प्रचार गर्दिनँ, किनभने त्यो डिग्री संसारलाई देखाउनुलाई, मण्डलीहरूलाई देखाउनुलाई, सङ्घ संस्थालाई देखाउनुलाई त्यो डिग्री चाहिँदो रहेछ। तर मैले डिग्रीको आधारमा कहिले प्रचार गर्दिनँ। मैले बोलेको वचन अरूको लागि बोरिङ हुन सक्छ, तर त्यो परमेश्वरको वचन हो। यदि मैले बोलेको वचन नराम्रो कसैलाई अल्छी लाग्दो भए तापनि यो येशूको वचन हो र उहाँको चाहना त्यो छ। म अरू वक्ताहरूभन्दा राम्रो बोल्न सक्छु, म अरू वक्ताहरूभन्दा धेरै राम्रो बोल्न सक्छु, तर त्यो चाहिँ अरूको डुप्लिकेटिङ मैले गर्नुपर्ने हुन्छ। मेरो एक्सनहरू धेरै राम्रो हुन सक्छ, म धेरै अरू असल वक्ताहरूको मैले डुप्लिकेटिङ गरेँ भने मैले साँच्चै भनौँ भनेदेखि चाहिँ धेरै राम्रा राम्रा प्रचारकहरूको मैले डुप्लिकेटिङ गरेँ भनेदेखि आज मान्छेहरू मन्त्रमुग्ध भएर मलाई अमेरिका, युरोप, जापानदेखि बोलाउँथे। तर म यति हो कि म बाइबलमा येशू ख्रीष्टको इच्छा र चाहना मात्रै बोल्ने भएको कारणले चाहिँ मेरो मान्यता चाहिँ त्यस्तो नभएको। तपाईँहरूले भन्नुहुन्छ होला हाम्रो पास्टर जान्ने भएदेखि त खै करोड जसी विदेशमा पनि बोलाउने थियो होला भन्नुहुन्छ होला होइन, तर म त्यस्तो जान्ने भनेको होइन। प्रभु येशू ख्रीष्टले जे चाहनुहुन्छ त्यहीको प्रचार गर्ने मान्छे, त्यस कारणले चाहिँ मलाई चाहिँ बोलाउनुहुन्न, किनभने त्यो मान्छेलाई मन पर्दैन। तर यसैभित्र छ रहस्यको गोटी चाहिँ, जसले येशू ख्रीष्टले चाहेको काम गर्छ भने उसलाई प्रभुबाट इनाम पनि अवश्य हो, हामी संसारबाट होइन। मलाई थाहा छ संसारमा मैले यति धेरै स्ट्रगल गरेँ त्यो बेला, तर म गुरुहरूको पछि थिएँ। कुन पास्टरले कसरी बोल्छ, कुन के सिकाएको छ, यसरी यसरी भनेर उनीहरूले भनेको अनुसार म सिकाउँदाखेरि म धेरै मिस्टेक पनि भएको छु। हामीले शब्दलाई पनि, शब्दकोश पनि पढ्नुपर्छ कि बाइबल पढ्नलाई, अनि शब्दकोशलाई अनि बाइबलको पृष्ठभूमिहरू पढ्नुपर्छ। अनि बाइबलको पृष्ठभूमि चाहिँ बाइबल कसरी कहाँबाट सुरु भयो, कसरी लेखियो, कसरी तयार भयो, त्यो कुरा हामी पढ्नुपर्दछ। अनि ती कुराहरू नपढेपछि चाहिँ हामी बिचमा बाइबल पढ्यौँ भने चाहिँ हामी अन्यलमा पर्छौँ। यी कुराहरू भइसकेपछि मैले धेरै कुराहरू धोका खाएपछि अलिकति मेरो चेत खोलेर मैले अलिक राम्रो भएर पढेँ। तर मैले तपाईँहरूलाई अब भन्नुपर्दाखेरि आज खुसियालीको दिनमा कस्तो शिक्षा लिएर आउनुभयो हाम्रो पास्टरले भन्नुहुन्छ यो होइन, तपाईँहरूलाई बोरिङ बनाउने मेरो चाहना त होइन, तर पनि मैले भन्नु खोजेको चाहिँ आज हामी खुसियाली सधैँ हुनुपर्छ भने चाहिँ येशूलाई सधैँ खुसी बनाउनु पर्छ। आमेन। हामी खुसियाली हुनुपर्छ भने येशूलाई सधैँ खुसी बनाउनु पर्छ। येशूलाई जसले खुसी बनाउँछ भने उसको जीवनभरि खुसी हराउँदैन। र बेखुसी भनेको के हो? शैतान। तपाईँ र म भित्र शैतान पस्यो भने जिन्दगीमा जति हामी बढ्यौँ, जति गऱ्यौँ भने पनि हाम्रो जीवनमा खुसी आउँदैन, निराशै आउँछ, असफलता आउँछ, विफल आउँछ। त्यसको मतलब के हो त भन्दाखेरि हामीले प्रभुलाई खुसी पारेर हृदयमा भित्राउनु पर्ने हुन्छ। जब हामीले प्रभुलाई भित्राउन जान्दैनौँ नि, हामीले जब प्रभुलाई भित्राउन जान्दैनौँ भने चाहिँ प्रभु नआएपछि हामीमा खुसी नै आउँदैन। संसारको खुसी भनेको प्रभु येशू हो। तपाईँले येशू ख्रीष्टलाई एकचोटि मात्रै दर्शनमा देख्नु हो भने तपाईँको जीवनमा महिनौ दिन वर्षौँ दिनसम्म त्यो शान्ति आउँछ। आमेन। तपाईँले प्रभुलाई कहिले देख्नु भएको छैन? मैले एक दुईचोटि देखेको छु उहाँको छेडिएको हात, छेडिएको खुट्टा। म प्रार्थना गर्दै गर्दाखेरि उहाँ पनि आउनु भएको थियो। अनि हाम्रो पास्टर एमपीको छातीमा यत्रो ठुलो एउटा ट्युमर निक्लेको थियो, हड्डी जस्तै साह्रो यहाँनिर यत्रो ठुलो, बढ्दै बढ्दै जाँदै थियो। काइला यो त साह्रै दुख्छ मेरो त, म मर्छु होला भन्नुभयो कि। माथि चुलीको प्रार्थना गर्नुभएको गएका थियौँ। अनि म भावुक भएर प्रार्थना गर्दै थिएँ, दाजु मर्छ भने त, हाम्रो अगुवै मर्छ भने चाहिँ के गर्ने भनेर मैले यसरी आँखा चिम्लेर उभिएर प्रार्थना गर्दै गर्दा येशू ख्रीष्टको पनि त्यहाँनिर मैले हात देखेँ। त्यो दाजुको यो छातीको यहाँनिरको त्यो ट्युमर येशू ख्रीष्टको हातले छोएको, मै छुँदा छुँदैखेरि त्यो यत्रो गाँठो चाहिँ अम्बक जत्रो गाँठो चाहिँ थिएन। आमेन भन्दाखेरि त्यो गाँठो थिएन। हालेलुया।
यो मेरै जीवनमा घटेको घटना हो। मेरो दाजु पास्टर एलपीको छातीमा त्यस्तो ट्युमर निक्लेको थियो। त्यो झुटा अगमवक्ता भइँदाखेरि हाम्रो रेभरेन्ड अहिले चाहिँ हाम्रो एमबी बोल्नु एक बक्सिङ हानेको अरे, त्यो त्यही न्यु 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 भएर त्यहाँ ट्युमर भयो पछि पछि अलिअलि दुख्दै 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 अनि त्यहाँ प्रार्थना गर्दाखेरि निको भयो। परमेश्वरले काम गर्दाखेरि त्यस्तो हुन्छ। शान्ति एकैछिनमा हेर्नुहोस् त, त्यत्रो साह्रो एकदम ढुङ्गा जस्तै साह्रो टन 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 दुख्ने येशू ख्रीष्टको हातले त्यहाँ छोइराखेको थियो। यहाँनिर येशू ख्रीष्टको यहाँनिर हात वार पार छेडिएको थियो। त्यो औँलाले मलाई छोइरहनु भएको थियो। त्यो दिनमा परमेश्वरले त्यसरी काम गर्नुभयो। अहिले पनि म जब येशू ख्रीष्ट चाहिँ त्यहाँ उठ्नुभएको, उहाँ नजिकमा आउनुभएको छ भने त्यहाँ ठुल्ठुलो प्रार्थनाहरू सुनाइएको देख्दछु। अनि तर यसको एउटै मात्रै रहस्य के हो भने जसले येशू ख्रीष्टले भनेको चाहेको वचनहरू पालन गर्दछ। भन्छन् धेरै मानिसले येशू ख्रीष्ट बाइबलमा भनेको सबै कुरा हामीले कहाँ पालन गर्न सकिन्छ? नसकिने बाइबलमा भनिएको छ कि नसकिने चाहिँ यहाँ मान्छेको लागि राखिएको छैन। यहाँ पालन हामीले गर्न सक्ने खालको मात्रै राखिएको छ भन्छ। अनि त्यस कारणले आज प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएकोमा तपाईँहरू धेरैजना खुसी रहनु भएको छ। त्योभन्दा पर राम्रो खुसी म तपाईँलाई के दिन चाहन्छु भने चाहिँ अनन्तसम्म आज हामी तपाईँ कतिजना आजको शनिबार आइतबार मात्रै खुसी होइन, तपाईँको जीवनभरि खुसी आउनुपर्छ भनेदेखि चाहिँ येशू ख्रीष्टको प्रत्येक वचन यो बाइबलमा आजकल त रातो अक्षरले लेखेको छ नि त येशूको वचनहरू छ। त्यो कुरालाई चाहिँ 100% तपाईँले बुझ्ने कोसिस गर्नुभयो भने तपाईँको जीवनमा अशान्ति र निराश र अभाव आउँदै आउँदैन, गरिबी नै आउँदैन। आयो भने पनि तपाईँको प्रार्थनाले ती सबै दूर हुनेछ। तर तपाईँ कथाबाज हुनुभयो होइन, अर्थबाज हुनुभयो, अरूले भनेको शिक्षावाद हुनुभयो भने, समर्थवाद हुनुभयो भने, ग्रुपवाद कुन कुन वादहरू हुनुभयो भने म तपाईँलाई यो भन्न चाहन्छु, प्रभु येशू ख्रीष्टबाट तपाईँले पाउने आशा रहँदैन, किन उसको अनुयायी तपाईँ हुनु भएन। कतिजनाले आज धेरै सङ्घ संस्थाको प्रचार गरिरहेको हुन्छ। म भन्छु सङ्घ संस्थाको प्रचार नगर, येशू ख्रीष्टको चाहिँ गर। कतिजना निराश हुन्छ, संस्थाको गरेन भरे यसो चारो मिल्दैन कतिको, अनि यो कुरा हुन्छ। तर मैले उसलाई त्यो भन्नु खोजेको के हो भने त्यो संस्थाले दिने भन्दा बेसी चाहिँ येशू ख्रीष्टले दिनुहुन्छ नि त। त्यो हो क्या, येशू ख्रीष्टले एक मुठी मात्रै हानिदिनु भयो, संस्थाले वर्षभरि दिएको भन्दा बेसी हान्छ नि त। तर नबुझेपछि चाहिँ संस्थाबाट यसले मलाई निकाल्न खोज्यो भन्ने सोचेको हुन्छ। तर म तपाईँलाई के भन्नु चाहन्छु भने हामीले नबुझेपछि के हुन्छ, डाँडामा दुई माछा र 5 रोटीले कतिजना अघाएको थियो? तपाईँले सुन्नु भएको छ नि, कतिजना अघाए? हेलो भन्नुहोस् त।
5000 जनालाई, 5000 भन्दा बढी।
हजुर, 5000 भन्दा बढी अघाए। दुई माछा 5 रोटी र पनि उब्रे। त्यो कसले गर्नुभयो तपाईँले भन्नुहोस् त, कसले गरेको हो? संस्थाले हो? होइन। त्यो कसले गर्यो?
येशू ख्रीष्टले गर्नु।
येशू ख्रीष्टले। त हामी चाहिँ सुनको थाल बोकेर नि, सुनको थाल बोकेर नि, हामी चाहिँ सुनको थाल बोकेर सित्राको चिन्ता गर्ने भने जस्तो क्या, सुनको थाल बोकेर सित्राको चिन्ता गर्ने मान्छे जस्तै भयो। तर येशू ख्रीष्ट तपाईँमा हुनुहुन्छ भने, येशू ख्रीष्ट नै तपाईँको प्रभु र तपाईँको मालिक हो भने तपाईँलाई के को अभाव छ? अभावै छैन, छैन अभाव। येशू ख्रीष्ट तपाईँको राइटमा हुनुहुन्छ भने, तपाईँको दाहिनेमा हुनुहुन्छ भने अभाव छैन।
तर यो कुरा बुझ्नुपर्छ। त्यो बेला हामी बुझ्छौँ कि प्रभुले भन्नुभएको वचनहरू हामी जब पालन गर्दछौँ आफ्नो ठाउँमा, हामी बाइबल पढ्नुपर्छ। सबैभन्दा राम्रो चाहिँ सुसमाचारका पुस्तकहरू 4 अनि उत्पत्तिदेखि प्रकाशसम्म, र प्रभु येशू ख्रीष्टको यो रातो लेखेको पदहरूले तपाईँलाई के भन्छ, कुन पदले तपाईँलाई के भन्छ, त्यसमा निर्भर गर्दछ। तपाईँलाई त्यो दिन छुन्छ, भालाले घोचे जस्तै घोच्छ। अनि तपाईँले धेरैजना कोही कोही बेला मैले वचन बोल्दाखेरि तपाईँलाई घोच्छ, त्यो घोचेको होइन, तपाईँको लागि परमेश्वरले दिनुभएको त्यो रुल रेगुलेसन हो, त्यो तपाईँले फलो गर्नुपर्छ। मलाई एक दिन परमेश्वरको वचन मर्कुसको पुस्तक 15:16-17 पढ्दाखेरि त्यो वचनले मलाई घोचेको थियो। त्यही घोचेको वचनलाई मैले उसको रूपमा, यीशुको रूपमा लिएँ। यो चाहिँ त्यतिखेर त्यसले गर्दाखेरि मेरो सुधार भयो। म एकदमै नजान्ने विश्वासी, नयाँ एकदमै काँचो विश्वासी, तर त्यो वचनलाई मैले कहिल्यै पनि छोडिनँ, पक्री नै राखेँ, पक्री नै राखेँ। त्यसको एक दुई वर्ष पछाडि त्यो वचन पुरा भयो। त्यो दिन होइन, एक दुई वर्ष पछाडि पुरा भयो। किन छिट्टो पुरा भएन भन्दाखेरि म पापी थिएँ, प्रभुको इच्छा अनुसार कहिल्यै चल्दिनँ थिएँ, प्रभुले भनेको वचन अनुसार म चल्नै चल्दिनँ थिएँ क्या। नचलेपछि मैले प्रभुबाट पाउँदै पाउँदैन थिएँ। मैले कति प्रार्थना गर्दा पनि आउँदैन थियो कि। प्रार्थना गर्नु त म यति साह्रो कि म वहाँनिर 500 जना मान्छेलाई मैले मखै बनाएँ धरानमा। न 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 प्रार्थना त मलाई नि 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा, 6 घन्टासम्म प्रार्थना गर्न दिन्थ्यो। घुँडा टेकेर फट दिएपछि पास्टर रबर्ट कार्लालाई मैले असिन पछि पारिदिएँ। हो, हिजो अस्तिको भाइ यति साह्रो प्रार्थना गर्छ, म पास्टर चाहिँ के हो त भनेर उहाँ पनि त्यो जेलको त्यो जीवन ज्योति प्रेस भन्ने ठाउँमा गएर चाहिँ मरि मरि प्रार्थना गरे, का गरे, बुढो मान्छे असिन पसिन असिन। मेरो प्रार्थना देखेर पास्टर रबर्ट कार्ल त परिवर्तन हुनुभयो, तर म परिवर्तन भएको थिइनँ। प्रार्थना चाहिँ म त्यस्तो गर्ने, जस्तो मान्छेलाई पनि पास्टरहरू एल्डरहरू जसो कि म थरर हुन्थ्यो मलाई देखेर, अनि मलाई प्रार्थना गर्नु चाहिँ लान्थ्यो। तर म यस्तो प्रकारको प्रार्थना हो त्यो चाहिँ ओठबाट मात्रै गर्ने, आफू आफै त्यो रेडियो बज्छ नि उनीहरू के हो त्यस्तै नै मेरो चाहिँ आउँथ्यो। त्यो चाहिँ हो। मैले के भने त्यो चाहिँ कण्ठस्थ गरेको, एकदम किताब पढेर कण्ठस्थ गरेको। अनि मेरो प्रार्थना सुन्ने मान्छे जो मख पर्थ्यो, तर प्रार्थनाको उत्तर मैले पाउँदिनँ थिएँ। किन? किनभने मैले बुझेरै गरेको होइन, त्यो त मैले त एउटा मन्त्र पढे जस्तो पढ्दै थिएँ होइन, बाहुनले भेद पढे जस्तो पढ्दै थिएँ। त्यतिखेर चाहिँ अनि मैले प्रार्थना गर्दाखेरि मलाई धरानमा जहिले बोलाउँथ्यो कि प्रार्थना गर्नलाई, तर मेरो चाहिँ जहिले पनि पेन चाहिँ छेडेको हुन्थ्यो है, पेन चाहिँ छेडेको हुन्थ्यो। वचन सुन्दाखेरि मलाई वचनले घोच्छ, यस्तै घोच्छ, परालको गुन्द्रीमा सरक्कै घोच्छ, यता चल्यो फेरि सासै घोच्छ, फेरि यसो गर्यो यसो गर्यो, 2-3 दिनको म त अघि छेड परिहाल्छ। फेरि लुगा किन्नु कति महँगो महँगो हुन्थ्यो है, अहिले जस्तो सस्तो थिएन। अनि सबै पेन नयाँ छ, यतापट्टि छेडिगएको छ, छाकमा चाहिँ छैन। अनि त्यो अब नयाँ फाल्नु पर्यो। जब मैले प्रभु येशू ख्रीष्टको वचनलाई हर एकलाई एब्सर्ब गर्न थालेँ, मलाई वचनले सान्त्वना र शक्ति आउन थाल्यो। हालेलुया। तर जब म वचन मान्दिनँ थिएँ, मलाई घोचेको घोचे हुने के, जसले बोल्छ मलाई नै घोच्छ, उसले बोल्छ मलाई नै घोच्छ, घस्रा घस्रा गर्दा गर्दा अनि खासै म वचन सुन्नु बस्दिनँ थिएँ, किनभने धरानमा मलाई 50 लिटरको ड्रममा पानी दिनभरि बोक्दाखेरि मलाई सजिलो लाग्थ्यो। त्यो फलामे ड्रम त्यो पनि 10-12 केजी 15 केजीको गरौँ हुन्छ। अनि त्यसमा 50 लिटर हाल्दा कति केजी भने 60-65 केजीको भारी हुन्छ। त्यो काँधमा दिनभरि ढोइ ढोइ बोकेका बोकेकै गर्थेँ होइन। वचन सुन्दा मलाई कति साह्रो पर्थ्यो, पेनै छेडिजान्थ्यो, किनभने त्यो बेलासम्म म राम्रो विश्वासी थिएन। जब मैले साँच्चै प्रभु येशू ख्रीष्टको वचनलाई मैले लिन थालेँ अनि येशू ख्रीष्टको साँचो इच्छालाई प्रचार गर्न थालेँ, तब मेरो प्रार्थना सुनाइयो। प्रिय मित्रहरू, मेरो बिहेको लागि कुरा चलेकोमा मसँग पैसा थिएन। केटी मगानेको दिनमा त मसँग जम्मा 1.5 रुपियाँ पैसा रहेछ। त्यतिखेर एउटा लुङ्गीलाई पनि सस्तो पनि 10-12 रुपियाँ पर्थ्यो। केटीलाई यसो दिने पनि थिएन। तर मैले प्रार्थना गरेँ। प्रार्थना गरेपछि मण्डलीले एउटा लुङ्गी किनिदिएछ। गम्भीर भाइलाई चाहिँ भरे छैन होला, यसो चिल्लो साट्ने भनेर एउटा लुङ्गी किनिदिएको रहेछ। अनि उतापट्टि केटीको पनि छैन मसँग, उसलाई पनि एउटा प्यान्टको कपडा चाहिँ दिएको रहेछ। आज मगनी भन्दा त मेरो त यहाँ अनुहार त नि भत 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 पोलिरहेको छ। गोजीमा 1.5 रुपियाँ पैसा छ, त्यो केटीलाई दिनु कि के गर्नु? 1.5 रुपियाँले केही हुनेवाला छैन, 3 कप चिया पनि आउँदैन। अनि केटी मगनी हो भन्ने, केटी मगनी भन्ने मलाई यहाँ भत भती पोलिरहेको थियो। तर वास्तवमा भरे ती सबै कुराहरू जसरी मैले प्रार्थना गरेँ सल्भ भयो। मेरो बिहामा पनि पैसा थिएन, मैले प्रार्थना गरेँ। प्रार्थना गर्दाखेरि मेरो बिहा सबैभन्दा राम्रै हुनुपर्छ प्रभु भन्दाखेरि प्रभुले मलाई खर्चहरू जुटाइदिनु भयो। यो गाउँमा सबैभन्दा ठुलो बिहा गर्ने मान्छे म थिएँ त्यो बेला, सबैभन्दा ठुलो बिहे मेरै हो। र पनि बिहेको सबै खर्च भएको सबै पैसा उठेर पनि पैसा 3500 उब्रेको थियो। 3500 उब्रिनु भनेको त्यस बेला निकै ठुलो रकम हो। हालेलुया। यसरी प्रभुले प्रार्थना सुन्दै जानुभयो। र म तपाईँलाई के भन्नुहुन्छ भने आज हामी यो इस्टर सन्डेको उपलक्ष्यमा भेला भएका छौँ। आमेन। तपाईँहरूलाई सधैँ परमेश्वरले खुसियाली दिनु, तर तपाईँले एउटा काम गर्नुहोस्, येशू ख्रीष्टले भनेको वचनलाई तपाईँले आफ्नो त्यो करियर बनाउनुहोस्। त्यो येशू ख्रीष्टको वचनलाई चाहिँ तपाईँले आफ्नो एउटा पद्धति बनाउनुहोस्। त्यो येशू ख्रीष्टको वचनलाई चाहिँ तपाईँले आफ्नो एउटा कमान्ड बनाउनुहोस्। अनि त्यसपछि तपाईँ अगाडि बढ्नुहोस्। तपाईँको लागि सदा सर्वदा शान्ति आनन्द आउँछ। परमेश्वर महान हुनुहुन्छ। प्रभुले अघि यहाँ भन्नुभयो, म तिमीहरूको साथमा जगतको अन्तसम्म हुनेछु। यो पृथ्वी जब समाप्त हुँदैन तबसम्म अहिलेसम्म येशू ख्रीष्ट हामीहरूको माझमा हुनुहुन्छ। अहिले येशू ख्रीष्ट यहीँ हुनुहुन्छ। आमेन। तपाईँले देख्न मात्रै नभएको, येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ। यस कारणले येशू ख्रीष्टलाई तपाईँले आजदेखि प्रभु र गुरु मान्नुहोस्। म पास्टर गम्भीर राईलाई पनि होइन, विभिन्न त्यहाँ अगमवक्ताहरूलाई होइन, विभिन्न संस्थाहरूलाई होइन, विभिन्न सङ्गठनलाई होइन, तर येशूलाई आजदेखि तपाईँले गुरु मान्नुहोस् त। तपाईँको जीवनमा परिवर्तन आएन भने म के भन्न चाहन्छु भनेदेखि चाहिँ म गलत रहेछु भन्न चाहन्छु। तर तपाईँको जीवनमा परमेश्वरले काम गर्नु भएन रहेछ भने मलाई तपाईँले गलत भन्नुहोस्, म स्वीकार गर्न चाहन्छु। तर तपाईँले यदि आज म चुनौती दिन्छु, आज एकदमै प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभएको दिन इस्टर सन्डेको चुनौती हो यो, कि तपाईँले येशू ख्रीष्टका प्रत्येक वचनहरूको तपाईँ अनुयायी हुनुहोस् त, त्यसलाई तपाईँले फलो गर्नुहोस् त, तपाईँमा आशिष आउँछ कि आउँदैन रहेछ। अनि आएन भने मलाई जे भन्न सक्नुहुन्छ, तर तपाईँ त्यसको फलोवर्स हुनु पर्यो। तपाईँले अहिले गएर केही नगरी चाहिँ खै मलाई आयो भन्नु हो भने त्यसको जिम्मेवारी पनि म पनि लिन सक्दिनँ। परमेश्वरले नलिएको जिम्मेवारी मैले कसरी लिन सक्छु, होइन? यसकारण म तपाईँलाई यो भन्न चाहन्छु कि आज तपाईँलाई खुसी चाहिन्छ, शान्ति चाहिन्छ, आनन्द चाहिन्छ, चाहिन्छ, सबैलाई चाहिन्छ। कति निराश छ तपाईँहरूलाई, त्यो निराशहरू हट्नुको निमित्त चाहिँ येशू ख्रीष्टको वचनले मात्रै हट्दछ। आमेन। र यति भन्दै आजको इस्टर सन्डेमा तपाईँहरूलाई सदाको लागि शान्ति आनन्द आओस् भन्ने हेतुले मैले यहाँ बोलेँ। मैले बोलेको वचनहरूमा तपाईँ केही त्रुटि भएको लाग्छ भने मलाई क्षमा गर्नुहोस्।